ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ जन्मदेखि मृत्युपर्यन्त कहिले पूरा नहुने इच्छाहरूको धारावाहिक श्रृङ्खला। मानिस जन्मिन्छ र जन्मिएसँगै इच्छाको यात्रा सुरु हुन्छ। एउटा शिशु दूध खोज्छ, बच्चा खेलौना खोज्छ, किशोर मित्रता र पहिचान खोज्छ, युवा प्रेम, सफलता र सम्पत्ति खोज्छ, विवाहपछि परिवार, सन्तान, सम्मान र स्थायित्वको चाहना बढ्छ, वृद्धावस्थामा स्वास्थ्य, सम्मान र आफ्नोपनको तिर्खा जाग्छ। अन्ततः मृत्युको मुखमा पुगेपछि पनि मनमा कुनै न कुनै अपूरो इच्छा बाँकी नै रहन्छ। जन्मदेखि मृत्युपर्यन्त कहिल्यै पूरा नहुने इच्छा मानव मनको त्यही अन्तहीन यात्राको कथा, विश्लेषण र अध्यात्मिक खोज हो। यहाँ इच्छा केवल भौतिक वस्तुको खोज होइन, प्रेम, मान्यता, सुरक्षा, शक्ति, आत्मपहिचान र मुक्ति खोज्ने मनको यात्रा हो। यस श्रृङ्खलामा मनोवैज्ञानिक, सामाजिक, पारिवारिक, आध्यात्मिक दृष्टिकोणबाट मानिसका इच्छाहरूलाई उजागर गर्ने प्रयास गरेको छ। उद्देश्य इच्छा मार्न सिकाउनु होइन, इच्छाको स्वभाव बुझेर जीवनलाई सन्तुलित, सचेत र शान्त बनाउने बाटो देखाउनु हो। किनकि मानिसको दुःख केवल इच्छा हुनुमा होइन, इच्छाको दास बन्नमा हुन्छ। पहिलो, जन्म र प्रारम्भिक इच्छा। यो जुन गर्भदेखि बाल्यकालसम्म यो इच्छाको पहिलो यात्रा हो। गर्भदेखि जन्मसम्मका अपेक्षा र नियति। मानिसको इच्छा यात्रा उसको जन्मपछि मात्र होइन, जन्मिनु अघि नै सुरु भइसकेको हुन्छ। जब कुनै बच्चा आमाको गर्भमा रहन्छ त्यति बेलै परिवारका सदस्यहरू मनमा नै अनेक सपना बुन्न थाल्छन्। कसैले भन्छ छोरा होस्, कसैले भन्छ छोरी भए पनि भाग्यमानी होस्, कसैले डाक्टर, इन्जिनियर वा ठुलो व्यक्ति बनाउने कल्पना गर्छन्। तर एउटा गहिरो प्रश्न उठ्छ, के बच्चा आफ्नै इच्छाले जन्मिन्छ के अरूको अपेक्षाको भारी बोकेर संसारमा आउँछ? गर्भमा रहेको शिशुलाई संसारको केही थाहा हुँदैन। उसलाई न धर्म, न जात, न सम्पत्ति, न प्रतिष्ठा वा प्रतिस्पर्धा केही थाहा हुँदैन। तर ऊ जन्मनासाथ समाजले उसमाथि नाम, पहिचान, संस्कार र अपेक्षाको लेप लगाउन थाल्छ। आध्यात्मिक दृष्टिले हेर्दा मानिस केवल शरीर होइन, एउटा चेतना हो, एउटा आत्मा हो जसले आफ्ना कर्म र नियतिका आधारमा नयाँ जन्म पाएको हुन्छ। त्यसैले कतिपय मानिस जन्मँदै सम्पन्न परिवारमा पुग्छ, कतिपय गरिबीमा, कतिपय प्रेमले भरिएको घरमा, कतिपय सङ्घर्षबीच। तर नियति जस्तो भए पनि एउटा कुरा समान हुन्छ, जीवनसँगै इच्छा पनि जन्मिन्छ। दोस्रो, बालकको पहिलो चाहना, माया पाउने, दुध र सुरक्षा। जन्मिएको शिशुको पहिलो आवश्यकता धन, नाम वा सम्मान होइन। उसको संसार तीन कुरामा सीमित हुन्छ: माया, दुध र सुरक्षा। शिशु बोल्न सक्दैन, तर ऊ रोएर आफ्नो आवश्यकता व्यक्त गर्छ। ऊ भोक लाग्दा रुन्छ, डर लाग्दा आमाको छाती खोज्छ, एक्लोपन लाग्दा स्पर्श खोज्छ। यो संसारमा मानिसको पहिलो इच्छा भौतिक वस्तु होइन, मायाको अनुभूति हो। यदि बच्चाले पर्याप्त माया, स्नेह र सुरक्षा पाउँछ भने उसको मन स्थिर बन्छ। यदि ऊ प्रेमबाट वञ्चित हुन्छ भने भविष्यमा ऊभित्र अदृश्य खालीपन बस्न सक्छ, जुन पछि गएर अत्यधिक माया खोज्ने, असुरक्षित महसुस गर्ने वा सम्बन्धमा डर पैदा हुने कारण बन्न सक्छ। मनोविज्ञानले पनि भन्छ, बाल्यकालको भावनात्मक सुरक्षा नै व्यक्तित्वको आधार हो। आध्यात्मिक भाषामा भन्नुपर्दा जहाँ प्रेम छ त्यहाँ भय कम हुन्छ, जहाँ भय कम हुन्छ त्यहाँ मन स्वस्थ हुन्छ। तेस्रो, खेलौनाको संसार र साना इच्छाहरू। बच्चा अलि ठुलो भएपछि उसको संसार विस्तार हुन थाल्छ। अब उसलाई दुध मात्र होइन, खेलौना, रङ्गीन वस्तु, मिठाई र रमाइलो चाहिन्छ। ऊ एउटा खेलौनामा पाउँछ, केही दिन खुसी हुन्छ, फेरि अर्को चाहिन्छ। यहीँबाट मानिसको मनले एउटा गहिरो पाठ सिक्न थाल्छ, पाएको चिज स्थायी आनन्द होइन। बालकलाई नयाँ खेलौना अत्यन्त प्रिय लाग्छ, तर केही दिनपछि त्यो कुनामा फालिन्छ, फेरि अर्को चाहना जन्मिन्छ। केवल बालक मात्र होइन, ठुला मानिसको जीवन पनि यस्तै हुन्छ। पहिला साइकल, पछि मोटरसाइकल, पछि गाडी, पछि ठुलो घर। इच्छा बदलिन्छ, तर मनको प्रकृति उस्तै रहन्छ। अर्थात् इच्छा पुरा हुँदा केही समय आनन्द मिल्छ, तर मन फेरि नयाँ कुरातर्फ दौडिन्छ। चौथो, मलाई पनि चाहियो, तुलना र चाहनाको जन्म हुन्छ। बच्चा जब अरू बालबालिकासँग घुलमिल गर्न थाल्छ, एउटा नयाँ भावना जन्मिन्छ, तुलना। उसको खेलौना राम्रो छ, उसले नयाँ कपडा लगाएको छ, उसँग त्यो छ, मसँग किन छैन? यहीँबाट मानिसको जीवनमा तुलना जन्य इच्छा प्रवेश गर्छ। अघिसम्म ऊ सानो कुरामा खुसी थियो, तर अरूसँग तुलना भएपछि उसको मनमा अभावको भावना पैदा हुन थाल्छ।
समाजले धेरै पटक आवश्यकताभन्दा बढी इच्छा सिर्जना गर्छ। विज्ञापन, प्रतिस्पर्धा, तुलना यी सबैले मनलाई सधैँ भन्न सिकाउँछ, तिमी अझै पूर्ण छैनौ। तर एउटा गहिरो सत्य छ, तुलनाले आनन्द कम गर्छ, कृतज्ञताले आनन्द बढाउँछ। बाल्यकालमै यदि बच्चालाई सन्तोष साझा गर्ने बानी र आत्मसम्मान सिकाइयो भने उसले जीवनमा धेरै मानसिक सङ्घर्ष कम भोग्न सक्छ। पाँचौँ, परिवारको सपना भर्सेस बालकको स्वभाव। हरेक परिवारको सपना हुन्छ, मेरो बच्चा सफल होस्। तर कहिलेकाहीँ परिवारको सपना र बच्चाको स्वभाव एक अर्कासँग मेल खाँदैन। बाबुआमा चाहन्छ डाक्टर बनोस्, बच्चा कलाकार बन्न चाहन्छ। परिवार व्यवसायी बनाउन खोज्छ, बच्चा अध्यात्मक वा सेवातर्फ आकर्षित हुन्छ। त्यसपछि सङ्घर्ष सुरु हुन्छ, बच्चाले आफ्नै बाटो रोज्ने कि परिवारको सपना पुरा गर्ने। यदि बालकको स्वभाव नबुझी उसमाथि अत्यधिक अपेक्षा थोपडियो भने ऊ सफल देखिए पनि भित्रबाट असन्तुष्ट हुन सक्छ। हरेक बालक फरक हुन्छ। कसैमा नेतृत्व क्षमता हुन्छ, कसैमा कला हुन्छ, कसैमा करुणा हुन्छ, कसैमा अनुसन्धान गर्ने स्वभाव हुन्छ। त्यसैले बुद्धिमानी अभिभावकले बच्चालाई आफ्नो अधुरो सपना पुरा गर्ने माध्यम होइन, उसको स्वभाव फुल्ने वातावरण दिन्छ। अन्ततः प्रश्न यही हो, हामी बच्चालाई आफ्नो सपना बोकाउने प्रयास गर्दैछौँ कि उसको आत्माको आवाज सुन्ने प्रयास गर्दैछौँ? सारमा भन्नुपर्दा जन्मदेखि बाल्यकालसम्म मानिसको इच्छा र शुद्ध र प्राकृतिक हुन्छ। माया, सुरक्षा, रमाइलो र स्वीकृति। तर बिस्तारै समाज तुलना र अपेक्षाले ती इच्छाहरूलाई जटिल बनाउँदै लैजान्छ। जीवनको प्रारम्भमै रोपिएका अनुभवहरूले भविष्यको व्यक्तित्व, सम्बन्ध र सुख दुःखलाई गहिरो प्रभाव पार्छ। मानिसको पहिलो रोदन केवल जन्मको सङ्केत होइन, इच्छाको यात्राको पनि प्रारम्भ हो। दोस्रो, बाल्यकालदेखि किशोरावस्थासम्म सपनाहरू, तुलना, पहिचानको खोज हुन्छ। छैटौँ, राम्रो पढ्ने, अगाडि बढ्ने इच्छा हुन्छ। पहिले बाल्यकालको इच्छा हराउँदै जान्छ, अब बाल्यकालदेखि किशोर अवस्थामा आउने इच्छाहरू हुन्छ। बाल्यकालको संसार विस्तार हुँदै जाँदा बच्चा विद्यालय पुग्छ। अब उसको जीवनमा नयाँ शब्दहरू प्रवेश गर्छन्, पढाइ, नम्बर, सफलता र भविष्य। सुरुमा बच्चा खेल्दै सिक्छ, तर बिस्तारै उसले बुझ्न थाल्छ, राम्रो पढे राम्रो मान्छे भइन्छ, फर्स्ट भई प्रशंसा पाइन्छ, अगाडि बढ्नुपर्छ। यहीँबाट अगाडि बढ्ने इच्छा जन्मिन्छ। कसैले परिवारको गरिबी हटाउन राम्रो पढ्न चाहन्छ, कसैले बाबुआमाले गर्व गराउन, कसैले सम्मान पाउन। तर कहिलेकाहीँ पढाइ ज्ञानको यात्रा कम र तुलना तथा दबावको यात्रा बढी बन्न थाल्छ। अत्यधिक अपेक्षाले कतिपय बालबालिकामा डर जन्माउँछ, म असफल भएँ भने सबैले के भन्ला? त्यसैले शिक्षा केवल प्रतिस्पर्धा होइन, व्यक्तित्व विकास र चेतनाको विस्तारको माध्यम बन्नुपर्छ। किनकि केवल अङ्कले जीवन सफल हुँदैन, चरित्र, अनुशासन र आत्मबोधले जीवनलाई अर्थ दिन्छ। सातौँ, साथी, प्रतिस्पर्धा र तुलना। विद्यालय जीवनसँगै बच्चाले परिवारभन्दा बाहिरको संसार भेट्छ, साथीहरूको संसार। अब उसले सिक्न थाल्छ कसरी साथी बनाउने, कसरी समूहमा घुलमिल हुने, कसरी स्वीकार गरिने। साथीहरूबाट धेरै राम्रो कुरा सिकिन्छ, सहयोग, मित्रता सिकिन्छ, साझेदारी सिकिन्छ। तर यहीँबाट अर्को बिउ पनि उम्रिन्छ, प्रतिस्पर्धा र तुलना। ऊ मभन्दा राम्रो छ, उसले धेरै नम्बर ल्यायो, ऊ धेरै लोकप्रिय छ। कहिलेकाहीँ तुलना प्रेरणा बन्छ, तर धेरै पटक यसले आत्महीनता, ईर्ष्या वा अहङ्कार जन्माउँछ। कसैले आफूलाई कमजोर ठान्छ, कसैले अरूलाई हराउन मात्र जीवनको लक्ष्य बनाउँछ। आध्यात्मिक दृष्टिले हेर्दा तुलना तबसम्म रहन्छ जबसम्म मानिसले आफ्नो मौलिकता चिन्न सक्दैन। फुलहरूको बगैँचामा गुलाबले कहिल्यै कमल बन्न खोज्दैन, तर मानिसले भने अक्सर अरू जस्तै बन्न खोज्छ। आठ, सुन्दर देखिने, लोकप्रिय हुने चाहना। किशोर अवस्थामा शरीर बदलिन थाल्छ, मन बदलिन थाल्छ, आत्मपहिचानको खोज तीव्र हुन्छ। अब एउटा नयाँ प्रश्न मनमा उठ्छ, म अरूलाई कस्तो देखिन्छु? कसैले आफ्नो अनुहारलाई लिएर चिन्ता गर्छ, कसैले कपडालाई लिएर चिन्ता गर्छ, कसैले शैलीलाई लिएर, बोलाइलाई लिएर वा व्यक्तित्व सुधार्न खोज्छ। सबैले मलाई मन पराउन्, म लोकप्रिय बनौँ, म आकर्षक देखिउँ। यो उमेरमा प्रशंसा अत्यन्त शक्तिशाली लाग्छ, आलोचना गहिरो चोट जस्तै लाग्न सक्छ। आजको डिजिटल युगमा सामाजिक सञ्जालले यो इच्छालाई झन् तीव्र बनाएको छ। Like, comment, attention, approval, subscribe नै कतिपय युवाको आत्ममूल्यको आधार बन्न थालेको छ। तर एउटा सत्य छ, लोकप्रियता अस्थायी हुन सक्छ, आत्मसम्मान स्थायी हुन्छ। यदि किशोरले बाहिरी सुन्दरताभन्दा आत्मविश्वास, व्यवहार र चरित्रको सुन्दरता बुझ्न सिक्यो भने ऊ जीवनभर बलियो रहन सक्छ। नौ, स्वतन्त्रताको पहिलो सपना। बाल्यकालमा बच्चा परिवारमा निर्भर हुन्छ, तर किशोर अवस्थामा एउटा नयाँ भावना बलियो बन्छ, म आफ्नै निर्णय गर्न चाहन्छु। अब ऊ सोध्न थाल्छ, किन सधैँ नियन्त्रण? म आफ्नो जीवन आफै बाँच्न चाहन्छु।
ऊ आफ्नै साथी रोज्न चाहन्छ, आफ्नै सोच बनाउन चाहन्छ, आफ्नो सोच आफ्नो पहिचान बनाउन चाहन्छ। यो स्वतन्त्रताको खोज स्वाभाविक हो, तर यही चरणमा धेरै सङ्घर्ष पनि जन्मिन्छ। परिवार भन्छ अझै सानो छ। किशोर भन्छ अब म ठुलो भएँ। कहिलेकाहीँ विद्रोह हुन्छ, कहिलेकाहीँ गलत निर्णयहरू पनि हुन्छन्। तर स्वतन्त्रता केवल आफूखुसी गर्नु होइन। स्वतन्त्रता केवल भनेको जीवन जिम्मेवारी सहितको निर्णय क्षमता हो। जो व्यक्ति आफ्नो भावना, समय र व्यवहार नियन्त्रण गर्न सिक्छ, उही साँचो अर्थमा स्वतन्त्र बन्छ। दसौँ, पहिलो आकर्षण, पहिलो रहस्य। किशोर अवस्थाको सबभन्दा रहस्यमय र गहिरो अनुभवमध्ये एक हो पहिलो आकर्षण। अचानक कसैलाई देख्दा मन फरक अनुभूति गर्न थाल्छ। उसको आवाज राम्रो लाग्छ, उसको उपस्थितिले हृदय छिट्टो धड्किन्छ। तर यो भावना बुझाउन कठिन हुन्छ। कहिलेकाहीँ यो प्रेम हो जस्तो लाग्छ, कहिलेकाहीँ केवल आकर्षण मात्र हुन्छ। यहीँबाट जीवनमा रहस्यको संसार सुरु हुन्छ। डायरीका पानाहरू सुरु हुन्छ, लुकाइएका मुस्कानहरू आउँछ, अव्यक्त भावनाहरू, अधुरा कल्पनाहरू। कतिपयले यो अनुभवले सुन्दर सम्झना बनाउँछ, कतिपय घाइते पनि हुन्छन्। तर पहिलो आकर्षणले एउटा महत्त्वपूर्ण कुरा सिकाउँछ। मानिस केवल तर्कले होइन, भावनाले पनि बाँच्छ। आध्यात्मिक दृष्टिले हेर्दा आकर्षण प्राकृतिक हो, तर चेतना बिना आकर्षण मोह बन्न सक्छ। त्यसैले भावना हुनु गलत होइन, भावनामा हराउनु खतरनाक हुन सक्छ। 7, बाल्यकालदेखि किशोरावस्थासम्म मानिसको मनले पहिचान खोज्न थाल्छ। उसले राम्रो बन्न, स्वीकार गरिन, सुन्दर देखिन, स्वतन्त्र हुन, प्रेम पाउन चाहन्छ। यही चरणमा जीवनका धेरै आधार तयार हुन्छन्। आत्मविश्वास कि हीनता, प्रेम कि भय, सन्तुलन कि विद्रोह। यदि बाल्यकाल इच्छाको बिउ हो भने किशोरावस्था त्यसको पहिलो फूल हो, सुन्दर पनि, संवेदनशील पनि। अब युवावस्थाको आग, महत्वाकांक्षा, प्रेम, पहिचानको तीव्र यात्रा हुन्छ। प्रेम पाउने र प्रेम टिकाउने इच्छा हुन्छ। इच्छा बदलिँदै जान्छ। पहिलेका इच्छाहरू अब परिवर्तन हुन्छ, नयाँ नयाँ इच्छाहरू आउँछ। युवा अवस्था मानिसको जीवनको त्यो मोड हो जहाँ मन, शरीर र सपना सबैभन्दा तीव्र गतिमा दौडिरहेका हुन्छ। यही समय प्रेमको चाहना पनि गहिरो बन्छ। अब मन केवल आकर्षणमा सीमित रहँदैन। एउटा प्रश्न गहिरो रूपमा उठ्न थाल्छ, के कोही यस्तो व्यक्ति छ जसले मलाई साँच्चै बुझोस्? मानिस प्रेम पाउन चाहन्छ, स्वीकृति चाहन्छ, भावनात्मक सहारा खोज्छ। कसैले प्रेममा आफ्नो संसार भेट्छ, कसैले प्रेममा चोट खान्छ, कसैले प्रेमलाई पूजा बनाउँछ, कसैले प्रेमलाई सम्झौता बनाउँछ। तर एउटा गहिरो सत्य छ, प्रेम पाउनुभन्दा कठिन कुरा प्रेम टिकाउनु हो। प्रेम केवल भावना होइन, धैर्य, विश्वास, संवाद, त्याग र परिपक्वताको अभ्यास पनि हो। कतिपय सम्बन्धहरू मलाई के मिल्छ मा टिक्छन्, कतिपयले हामी कसरी बढ्छौँ मा। आध्यात्मिक दृष्टिले हेर्दा मोहले नियन्त्रण खोज्छ, प्रेमले विकास चाहन्छ। यदि प्रेममा स्वार्थ धेरै भयो भने सम्बन्ध बोझ बन्छ। यदि सम्मान र समझदारी बढ्यो भने प्रेम जीवनको शक्ति बन्छ। 12, राम्रो जागिर, पैसा र प्रतिष्ठाको खोजी हुन्छ। यो अवस्थामा अर्को बलियो इच्छा जन्मिन्छ, अब जीवनमा केही ठुलो गर्नुपर्छ। विद्यालय र कलेजपछि मानिस वास्तविक संसारमा प्रवेश गर्छ। अब सपना भावनामा होइन, जिम्मेवारीमा जोडिन थाल्छ। राम्रो जागिर, आर्थिक स्थिरता, परिवारको अपेक्षा, भविष्यको सुरक्षा सबैले मनमा दबाव सिर्जना गर्छ। कति कमाइ हुन्छ, मान्छेले के भन्लान्, मेरो भविष्य सुरक्षित छ कि छैन। धेरै युवाहरूको जीवनमा पैसा केवल चाहना होइन, आवश्यकता र अस्तित्वको प्रश्न बन्न थाल्छ। तर यही दौडमा कतिपयले शान्ति गुमाउँछ। राम्रो कमाइ भयो तर समय छैन, प्रतिष्ठा आयो तर मन शान्त छैन, सुविधा आयो तर सम्बन्ध कमजोर भयो। पैसा महत्त्वपूर्ण छ तर एउटा सीमासम्म, किनकि पैसाले सुविधा किन्न सक्छ तर सन्तोष दिन सक्दैन। प्रतिष्ठाले पहिचान दिन सक्छ तर आत्ममूल्य दिँदैन। 13, विदेश जाने कि देशमै बस्ने दुविधा आउँछ। विशेष गरी युवाहरूको जीवनमा एउटा ठुलो प्रश्न उठ्छ, विदेश जाने कि देशमै केही गर्ने। विदेश अवसरको प्रतीक देखिन्छ, राम्रो आम्दानी, आधुनिक जीवन, आर्थिक सुरक्षा। देशमा बस्दा चुनौती देखिन्छ, अवसर कम, सङ्घर्ष बढी, अस्थिरता। धेरै युवाहरूको मन दुई भागमा बाँडिन्छ, एकातिर सपना, अर्कोतिर परिवार, संस्कृति र माटो। कतिपय विदेश गएर आर्थिक रूपमा सफल हुन्छन् तर भावनात्मक रूपमा एक्लोपन महसुस गर्छन्। कतिपय देशमै बसी सङ्घर्ष गर्छन् तर आफ्नोपन पाउँछन्। यहाँ कुनै एक उत्तर सबैका लागि सही हुँदैन। सही प्रश्न सायद यो हो, म कहाँ गएर केवल पैसा मात्र होइन, अर्थपूर्ण जीवन पनि बाँच्न सक्छु? देश वा विदेशभन्दा महत्त्वपूर्ण कुरा चेतनापूर्वक निर्णय र जीवनको उद्देश्य। 14, नाम, सम्मान र सामाजिक स्वीकृतिको तिर्खा हुन्छ। यो अवस्थामा मानिस केवल बाँच्न चाहँदैन, ऊ चिनिन चाहन्छ। मान्छेले मेरो सम्मान गरून्, म सफल भएर चिनिउँ, समाजमा मेरो नाम होस्। सामाजिक स्वीकृतिको इच्छा धेरै बलियो हुन्छ।
मानिस कहिलेकाहीँ आफ्नो वास्तविक स्वभावभन्दा बाहिरी छवि बनाउन बढी मेहनत गर्छ। कतिपय मानिस अरूको प्रशंसा पाउनको लागि जीवन जिउँछ। तर एउटा गहिरो विरोधाभास छ, जति धेरै बाहिरबाट स्वीकृति खोजिन्छ त्यति भित्र असुरक्षा बढ्न सक्छ। यदि मानिसको आत्ममूल्य अरूको प्रशंसामा आधारित भयो भने प्रशंसाले ओढाउँछ, आलोचनाले तोड्छ, अध्यात्मले सिकाउँछ। आत्मसम्मान भित्रबाट जन्मिन्छ, सामाजिक सम्मान बाहिरबाट। दुवै राम्रो हो, तर भित्री आधार बलियो भए मात्र बाहिरी उतार चढावले धेरै हल्लाउन सक्दैन। 15। अरूभन्दा म सफल बन्नु भन्ने मनोविज्ञान। यो अवस्थाको सबभन्दा शक्तिशाली र खतरनाक मानसिकतामध्ये एक हो तुलनात्मक सफलता। म सफल हुनुपर्छ भन्दा पनि म अरूभन्दा सफल देखिनुपर्छ भन्ने भावना। साथीले गाडी किन्यो, मलाई ठुलो चाहियो। उसले घर बनायो, म अझ राम्रो बनाउँछु। उसले सम्मान पायो, म अझ अगाडि बढ्छु। यसले मानिसले मेहनती पनि बनाउन सक्छ, तर कहिलेकाहीँ यही सोचले अन्तहीन तनाव र असन्तुष्टि पनि जन्माउँछ, किनकि तुलना कहिले समाप्त हुँदैन। तपाईँभन्दा माथि सधैँ कोही हुन्छ, तपाईँभन्दा तल पनि कोही हुन्छ। अन्ततः एउटा प्रश्न, सफलता के हो? धेरै पैसा, नाम, शक्ति कि मनको शान्ति? साँचो सफलता सायद त्यो हो जहाँ उपलब्धि छ तर आत्मा हराएको छैन, जहाँ प्रगति छ तर सम्बन्ध नटुटेका छन्, जहाँ महत्वाकांक्षा छ तर सन्तोष पनि बाँकी छ। सारौँ, यो अवस्था आगो जस्तै हुन्छ, ऊर्जा पनि, महत्वाकांक्षा पनि, भ्रम पनि। यही चरणमा मानिस प्रेम खोज्छ, पैसा खोज्छ, पहिचान खोज्छ, सम्मान खोज्छ र आफूलाई संसारमा स्थापित गर्न चाहन्छ। तर यही सबभन्दा ठुलो सङ्घर्ष पनि सुरु हुन्छ। म संसार जित्दैछु कि आफूलाई हराउँदैछु? यो अवस्थाले एउटा गहिरो पाठ सिकाउँछ। इच्छा प्रेरणा बन्न सक्छ, तर नियन्त्रण बिनाको इच्छा दासत्व पनि हुन्छ। भाग 4, विवाह, परिवार, जिम्मेवारी, सम्बन्ध, अपेक्षा, स्थायित्वको खोज, अर्थात् आदर्श जीवन साथीको कल्पना। यो अवस्थाको आगो केही शान्त हुँदै जाँदा जीवनको अर्को गम्भीर अध्याय सुरु हुन्छ, विवाह र जीवनसाथीको खोज। मानिसको मनमा पहिले नै एउटा आदर्श चित्र बनिसकेको हुन्छ। ऊ उनी यस्तो होस्, सुन्दर होस्, समझदार होस्, वफादार होस्, सफल होस्, सहयोगी होस्, संस्कारी पनि होस्। यो कल्पनामा धेरैजसो कुरा वास्तविकताभन्दा बढी आदर्श हुन्छ। तर जीवनसाथी केवल कल्पनाको पात्र होइन, ऊ पनि आफ्नै इच्छा, कमजोरी र विगत बोकेको वास्तविक मानव हो। यहाँबाट एउटा ठुलो पाठ सुरु हुन्छ। आदर्श खोज्ने होइन, वास्तविकता स्वीकार गर्ने कला सिक्नुपर्छ, किनकि सम्बन्ध पर्फेक्ट व्यक्ति होइन, दुई अपूर्ण व्यक्तिहरूको साझा यात्रा हो। 17। विवाहपछि बदलिने इच्छाहरू। अब विवाह अघि मानिसका सपना फरक हुन्छन्, विवाहपछि सपना क्रमशः बदलिन थाल्छ। पहिले स्वतन्त्रता चाहने मन अब जिम्मेवारीतर्फ मोडिन्छ। पहिले प्रेम खोज्ने मन अब स्थायित्व खोज्छ। म के चाहन्छु बाट प्रश्न बदलिन्छ, हामीलाई के चाहिन्छ? धेरै इच्छाहरू साझा हुन थाल्छन्, घर, सुरक्षा, भविष्य, तर केही व्यक्तिगत चाहनाहरू बिस्तारै दबिन सक्छन्। कतिपय पुरा हुन्छन्, कतिपय स्थगित हुन्छन्। यही परिवर्तनले जीवनलाई परिपक्व बनाउँछ र कहिलेकाहीँ मनमा असन्तोष पनि ल्याउन सक्छ, किनकि इच्छा हराउँदैनन्, केवल रूप बदल्छ। 18। श्रीमान श्रीमतीका अपुरा अपेक्षाहरू। विवाहपछि सम्बन्धमा सबभन्दा ठुलो चुनौती हुन्छ अपेक्षा र यथार्थ बीचको दूरी। श्रीमानले सोच्न सक्छ उनी सधैँ बुझ्ने हुनुपर्छ, श्रीमतीले सोच्न सक्छ उनी सधैँ साथ दिने हुनुपर्छ। तर दुवै मानव, दुवै थाक्छन्, गल्ती गर्छन्, मौन हुन्छन्। यहाँ अपुरा अपेक्षाहरू जन्मिन्छन्, उसले मलाई बुझेन, उसले मेरो कदर गरेन, म मात्र किन सम्झौता गरौँ? बिस्तारै बिस्तारै साना कुराहरू ठुलो दूरी बन्न थाल्छ। तर सम्बन्धको गहिरो सत्य यो हो, सम्बन्धमा भरिपूर्णता होइन, समझदारी आवश्यक हुन्छ। जहाँ संवाद हुन्छ त्यहाँ दूरी घट्छ, जहाँ मौनता गलत हुन्छ त्यहाँ दूरी बढ्छ। 19। सन्तानप्रतिको आशा र चिन्ता। विवाहपछि जीवनको अर्को गहिरो अध्याय सुरु हुन्छ, सन्तान। सन्तान केवल परिवार विस्तार होइन, आशा, भविष्य, अस्तित्वको निरन्तरता हो। मेरो बच्चा राम्रो होस्, बनोस्, उसको जीवन सुरक्षित होस्, सफल होस्, यो प्रेम अत्यन्त गहिरो हुन्छ, तर साथसाथै चिन्ताले भरिएको पनि। बालकको सानो दुःखले पनि आमा बाबाको मन दुख्छ, उसको भविष्यको बारेमा अनगिन्ती चिन्ता जन्मिन्छ। तर कहिलेकाहीँ यो प्रेम नियन्त्रणमा बदलिन सक्छ। यो गर, त्यो नगर, मेरो अनुसार चल। त्यसरी यहाँ एउटा सन्तुलन आवश्यक हुन्छ। मार्गदर्शन दिनु, तर स्वतन्त्रता खोज्नु होइन, किनकि सन्तानलाई बचाउन खोज्दा कहिलेकाहीँ उसको विकास रोक्न सकिन्छ। 20। घर, गाडी, सम्पत्ति, स्थायित्वको खोज। जीवन स्थिर बनाउन मानिस धेरै मेहनत गर्छन्। अब इच्छा फेरि बदलिन्छ। पहिले सपना थियो सफल बन्ने, अब सपना हुन्छ स्थिर बन्ने। घर, गाडी, जग्गा, ब्याङ्क ब्यालेन्स, यी सबै स्थायित्वका प्रतीक बन्छन्। अब सुरक्षित भइयो भने जीवन शान्त हुन्छ, तर वास्तविक कहिलेकाहीँ फरक हुन्छ, किनकि सुविधा बढे पनि पछि चाहना पनि बढ्न सक्छ।
ठुलो घरपछि अझ ठुलो चाहना, गाडीपछि अझ राम्रो गाडी, यसरी स्थायित्व खोज कहिलेकाहीँ अन्तहीन दौड बन्न सक्छ। तर एउटा प्रश्न, गहिरो प्रश्न छ, के स्थायित्व बाहिरबाट आउँछ कि भित्रबाट? यदि मन अशान्त छ भने ठुलो घर पनि सानो लाग्छ। यदि मन सन्तुलित छ भने सानो ठाउँ पनि शान्त लाग्छ। विवाह परिवार जीवनको केन्द्र बन्छ। यहाँ प्रेम, जिम्मेवारी, अपेक्षा र सङ्घर्ष सबै मिसिन्छ। मानिस स्थायित्व खोज्छन्, तर जीवन निरन्तर परिवर्तनशील हुन्छ। यस भागले सिकाउँछ, सम्बन्धमा पूर्णता होइन, समझदारी चाहिन्छ। सम्पत्तिमा अन्तिम शान्ति होइन, सन्तुलित जीवन चाहिन्छ र परिवारमा नियन्त्रण होइन, प्रेम र सम्मान चाहिन्छ। भाग समाज, शक्ति र प्रतिष्ठा, पहिचान, प्रभाव र अझै पुगेन भन्ने मनोवृत्ति। समाजमा मान सम्मानको बोध। मानिस केवल परिवारभित्र बाँच्ने प्राणी होइन, ऊ समाजमा बाँच्ने प्राणी हो। त्यसैले उसको जीवनमा एक नयाँ तहको इच्छा प्रवेश हुन्छ। समाजबाट मान सम्मान पाउने इच्छा हुन्छ। मान्छे मलाई कस्तो देख्छ, मेरो बारेमा के भन्छन्, मलाई कति सम्मान गर्छन्, यो प्रश्नहरू बिस्तारै जीवनको ठुलो हिस्सा बन्न थाल्छ। कहिलेकाहीँ मानिसले आफ्नो वास्तविक खुसीभन्दा समाजको नजरलाई बढी महत्त्व दिन थाल्छ। तर यहाँ एउटा कुरो छ, गहिरो कुरा, सम्मान मागेर होइन, व्यवहार र चरित्रले कमाइन्छ। तर मन भन्ने कहिलेकाहीँ छिट्टो परिणाम चाहन्छ, यहीबाट असन्तुष्टि सुरु हुन्छ। 22, अरूले प्रशंसा गरून् भन्ने इच्छा। प्रशंसा सुन्ने इच्छा मानिसको स्वाभाविक भावना। वाह, धेरै राम्रो, तपाईँ महान हुनुहुन्छ, यी शब्दहरूले मनलाई ऊर्जा भरिदिन्छ। तर समस्या तब सुरु हुन्छ जब प्रशंसा आवश्यकता बन्छ। मानिस आफ्नो काम होइन, अरूको प्रतिक्रिया हेरेर आफ्नो मूल्य निर्धारण गर्न थाल्छ। यदि प्रशंसा आयो भने खुसी, यदि आलोचना आयो भने दुखी। यसरी मन बाहिरी प्रतिक्रियामा निर्भर हुन थाल्छ। आध्यात्मिक दृष्टिले जुन मन अरूको प्रशंसामा बाँधिन्छ त्यो मन स्वतन्त्र रहँदैन। शक्ति, पद र प्रभावको मोह। समाजमा अर्को गहिरो इच्छा हुन्छ, शक्ति र पद। म ठुलो पदमा पुग्नुपर्छ, मेरो प्रभाव हुनुपर्छ, मानिसले मेरो कुरा मानोस्। शक्ति आफैमा नराम्रो होइन, यसले जीवन जिम्मेवारी र सेवातर्फ। तर जब शक्ति अहङ्कारमा मिसिन्छ तब समस्या सुरु हुन्छ। तर जब मानिस कहिलेकाहीँ पदका लागि मेहनत गर्छ, तर पद पाएपछि आफूलाई ठुलो ठान्न थाल्छ। तर सत्य के हो भने शक्ति अस्थायी हुन्छ, चरित्र स्थायी। समयसँगै पद जान सक्छ, तर व्यवहार र संस्कार रहन्छ। 24, ईर्ष्या, तुलना र असन्तुष्ट मन। समाजमा जति धेरै तुलना हुन्छ त्यति नै ईर्ष्या जन्मिन सक्छ। उसले धेरै प्रगति गर्यो, म किन पछि परेँ, उसको जीवन राम्रो छ, यो सोचले मनलाई निरन्तर असन्तुष्ट बनाइराख्छ। ईर्ष्या सधैँ अरूको सफलता हेरेर होइन, आफ्नो अधुरो स्वीकार नगर्नुबाट जन्मिन्छ। यदि मानिस आफ्नो बाटो बुझ्न नसकेर अरूको बाटो हेर्छ भने मन सधैँ अशान्त रहन्छ। आध्यात्मिक दृष्टिले ईर्ष्या भनेको अरूको प्रकाशमा आफ्नो अन्धकार देख्नु, तर समाधान अन्धकार घटाउनु, प्रकाशलाई दोष दिनु होइन। 25, अझै पुगेन भने अन्तहीन भाव। समाज, पद, पैसा, प्रतिष्ठा सबै पाए पनि एउटा भावना बाँकी रहन्छ, अझै पुगेन। यो मानिसको सबभन्दा गहिरो मानसिक अवस्थामध्येको एक हो। ऊ अगाडि बढ्छ तर सन्तुष्टि पछाडि छोड्दै जान्छ। थप चाहिन्छ, अझ राम्रो हुनुपर्छ, अझ ठुलो लक्ष्य। यो निरन्तर दौडले मानिसले प्रगति पनि गराउँछ, तर कहिलेकाहीँ थकान पनि दिन्छ। यहाँ एउटा ठुलो प्रश्न उठ्छ, के अझै पुगेन भन्ने भावना प्रेरणा हो कि बन्धन? यदि यसले सुधार र विकासतर्फ लैजान्छ भने यो प्रेरणा हो, र यदि यसले कहिले सन्तोष दिन्न भन्ने यो मानसिक बन्धन पनि बन्न सक्छ। आध्यात्मिक दृष्टिले सन्तोष बिना सफलता अधुरो हुन्छ र बिना चेतना बिना सफलता बाढी हुन्छ। चारमा, समाजले मानिसलाई मान, पद, प्रशंसा र प्रभावतर्फ आकर्षित गर्छ। यी सबै आवश्यक पनि छन्, तर जब यी नै जीवनको केन्द्र बन्छन् तब मन अशान्त हुन सक्छ। यस भागले देखाउँछ बाहिरी सम्मानभन्दा भित्री सन्तुलन महत्त्वपूर्ण हो। प्रशंसाभन्दा आत्ममूल्य महत्त्वपूर्ण हो र अझै पुगेन भन्दा जे छ त्यसमा चेतना महत्त्वपूर्ण हो। भाग छ, मध्य उमेरको सङ्घर्ष, उपलब्धि, थकान र आत्मप्रश्नको समय। पैसा छ तर शान्ति छैन। जीवनको मध्य भागमा मानिस प्राय त्यहाँ पुग्छ जहाँ ऊ बाहिरबाट सफल देखिन्छ तर भित्रबाट पूर्ण रूपमा सन्तुष्ट हुँदैन। काम छ, पैसा छ, जिम्मेवारी पुरा भइरहेको छ, तर पनि मनभित्र एउटा खालीपन रहन्छ। के यही हो त जीवन? यो अवस्था विशेष गरी त्यति बेला आउँछ जब मानिसले धेरै वर्ष केवल कमाउन र स्थापित हुनमै ध्यान दिएको हुन्छ। पैसा आवश्यक छ, तर जब पैसा मात्र जीवनको केन्द्र बन्छ तब मनको शान्ति बिस्तारै पातलो हुँदै जान्छ, किनकि पैसाले जीवन चलाउँछ तर जीवनको अर्थ बनाउँदैन। 27, सम्बन्ध जोगाउने कि सपना पछ्याउने। मध्य उमेरमा मानिस दुई दिशामा तानिन्छ, एकातिर परिवार, एकातिर जिम्मेवारी।
अर्कोतिर अधुरा सपना त व्यक्तिगत चाह, के म अझै केही नयाँ सुरु गरौँ कि जे छ त्यसैले बचाएर राखौँ? यो द्वन्द्व धेरै मानिसको जीवनमा गहिरो हुन्छ। कसैले आफ्नो सपना त्यागेर परिवारलाई प्राथमिकता दिन्छ, कसैले सपना पछ्याउने सम्बन्धमा दूरी राख्दा आउँछ। तर यहाँ एउटा संवेदनशील सत्य छ, सन्तुलन बिना न सपना पूर्ण हुन्छ न सम्बन्ध सुरक्षित। जीवन कुनै एक छनौट मात्र होइन, समन्वयको कला पनि हो। फेरि स्वास्थ्य गुमेपछि स्वास्थ्यको महत्त्व। यो अवस्थामा मानिस स्वास्थ्यलाई सामान्य ठान्छ, तर मध्य उमेरमा शरीरले सङ्केत दिन थाल्छ, थकान, रोग, तनाव, कमजोरी। त्यति बेला मानिसले महसुस हुन थाल्छ, स्वास्थ्य कति ठुलो धन रहेछ। पहिले पैसा कमाउन शरीरलाई थन्काइन्थ्यो, अब पैसा खर्च गरेर स्वास्थ्य फर्काउन खोजिन्छ। तर सबै कुरा फर्किँदैन। त्यसले एउटा गहिरो शिक्षा प्राप्त हुन्छ। स्वास्थ्य गुमेपछि मात्र मानिसले जीवनको मूल्य बुझ्न थाल्छ। आध्यात्मिक दृष्टिले शरीर साधन हो, साध्य होइन। तर हामी धेरै पटक साधनलाई सबथोक भन्दछौँ। 29, पुरानो प्रेम, पुरानो पछुतो। मध्य उमेरमा स्मृतिहरू बलियो हुन थाल्छ। पुरानो प्रेम, पुराना साथी, पुराना निर्णयहरू। त्यो बेला मैले किन यस्तो गरेँ होला? के फरक बाटो रोजिएको भए जीवन कस्तो हुन्थ्यो होला? यी प्रश्नहरूले मनमा कहिलेकाहीँ भारी बनाउँछ। कतिपय सम्झनाहरू मिठा हुन्छन्, कतिपय पीडादायक हुन्छन्, तर सबै सम्झनाले एउटै कुरा सिकाउँछ, जीवन पछाडि फर्किँदैन, तर सम्झना फर्किन सक्छ। त्यसैले वर्तमानलाई बुझ्न नसकेका पछुतोहरूले भविष्यलाई पनि असर गर्न सक्छ। 30, मैले जीवनमा के पाएँ? मध्य उमेरको सबभन्दा गहिरो क्षण हो आत्मसमीक्षा। मानिस अचानक आफैले सोध्न थाल्छ, मैले के पाएँ, मैले के गुमाएँ, के म सन्तुष्ट छु? यी प्रश्न कहिलेकाहीँ शान्त हुन्छ, कहिलेकाहीँ असहज, किनकि उत्तर सधैँ स्पष्ट हुँदैन। कतिपयसँग सम्पत्ति हुन्छ तर शान्ति हुँदैन, कतिपयसँग साधारण जीवन हुन्छ तर गहिरो सन्तोष हुन्छ। त्यसैले यहाँ एउटा ठुलो बोध जन्मिन्छ। उपलब्धि बाहिर देखिन्छ तर सन्तुष्टि भित्र महसुस हुन्छ। सारमा भन्नुपर्दा मध्य उमेर जीवनको दर्पण हो, जहाँ मानिस आफ्नो अतीत, वर्तमान र भविष्यलाई एकैचोटि हेर्न थाल्छ। यस चरणले सिकाउँछ, पैसा मात्र पर्याप्त छैन, सन्तुलन बिना सम्बन्ध टिक्दैन र स्वास्थ्य बिना कुनै उपलब्धि अर्थपूर्ण छैन। अन्ततः जीवनले सोध्ने प्रश्न एउटै हुन्छ, तिमीले के पायौ होइन, तिमीले कस्तो महसुस गर्यौ। भाग वृद्धावस्था र जीवन समस्या, स्मृति, सन्तोष, अन्तिम प्रश्नहरूको समय आउँछ। सन्तानबाट अपेक्षा हुन्छ। वृद्धावस्थामा मानिसको जीवन बाहिरी संसारबाट बिस्तारै भित्री संसारतर्फ सर्ने गर्छ। त अब धेरै दौडधुप हुँदैन, तर मन अझै सम्बन्धसँग जोडिएको हुन्छ, विशेष गरी सन्तानसँग। छोराछोरीले सम्झ्युन्, बुढेसकालमा साथ दिउन्, हामीलाई बिर्सेर नजाउन्, यी चाहना प्रेमबाट जन्मिन्छ, तर कहिलेकाहीँ अपेक्षामा बदलिन सक्छ। सन्तान आफ्नै जीवन जिम्मेवारी सङ्घर्षमा व्यस्त हुन्छन्, अभिभावक भने स्मृतिमा अड्किन सक्छन्। यहीँबाट सानो दूरी पनि ठुलो महसुस हुन थाल्छ। तर गहिरो सत्य के हो भने सन्तानसँगको सम्बन्ध स्वामित्व होइन, प्रवाह हो। 32, सम्मान र सम्झनाको चाहना। मानिस बुढेसकालमा सबभन्दा धेरै चाहने कुरा हुन्छ सम्मान र सम्झना। समाजले सधैँ अझै कदर गरोस्, मलाई बिर्सेर नजाओस्, मेरो जीवनको मूल्य रहोस्। के केवल अहङ्कार होइन, बरु जीवनभरको परिश्रमको अर्थ खोज हो। तर कहिलेकाहीँ समयसँगै मानिसको भूमिका बदलिन्छ। तर जीवनले सिकाउँछ, सम्मान मागेर होइन, बाँडेर बढ्छ, तर सम्झना नियन्त्रण गरेर होइन, प्रभाव छोडेर रहन्छ। 33, शरीर कमजोर हुन्छ, इच्छा अझै बलियो हुन्छ। यो उमेरको सबभन्दा अनौठो अनुभव हो। शरीर कमजोर हुँदै जान्छ, तर मनभित्रका इच्छा अझै पूर्ण रूपमा हराएका हुँदैन। अझै पनि त्यो गर्न मन लाग्छ, अझै पनि त्यो देख्न मन छ, अझै पनि केही अधुरा सपना छन्, तर शरीर साथ दिँदैन। यो विरोधाभासले मानिसलाई गहिरो सोचमा पुर्याउँछ, के इच्छा शरीरसँग बाँधिएको हो कि मनसँग? अन्त आध्यात्मिक दृष्टिले भन्दा शरीर सीमित छ तर चेतना सीमाहीन हुन सक्छ। 34, अधुरा सपना र पशु। वृद्धावस्थामा स्मृतिहरू फेरि जाग्छ। अधुरा सपना, छुटेका अवसर, गलत निर्णयहरू। त्यो बेला मैले यस्तो नगरेको भए, के फरक बाटो रोजिएको भए हुन्थ्यो। तर जीवन अब पछाडि फर्किँदैन। त्यो पछुतो कहिलेकाहीँ भारी हुन्छ, तर अर्को सत्य पनि छ, हरेक पछुतो एउटा पाठ हो। यदि हामीले बुझ्यौँ भने अधुरा सपना केवल घाटा होइन, बरु जीवनले सिकाएको अनुभव पनि हो। 35, मृत्युको डर र जीवनको अर्थ खोज। अन्ततः वृद्धावस्थामा मानिस जीवनको अन्तिम सत्यसँग सामना गर्न थाल्छ, मृत्यु। यो डर कहिलेकाहीँ मौन हुन्छ, कहिलेकाहीँ गहिरो हुन्छ। अब कति बाँकी छ, पछि के हुन्छ, के मैले जीवन सही तरिकाले जिएँ? तर यी डरले एउटा गहिरो प्रश्न पनि जन्माउँछ, जीवनको अर्थ के हो? यदि जीवन केवल कमाउने, बाँच्ने र हराउने मात्र हो भने यात्रा किन? तर यदि जीवन अनुभव, प्रेम र चेतना र आत्मबोध हो भने यसको मूल्य फरक हुन्छ। आध्यात्मिक दृष्टिले मृत्यु अन्त होइन, रूपान्तरण हो भन्ने बुझाइले डरलाई शान्तिमा बदल्न सक्छ। सारमा, वृद्धावस्थामा जीवनको अन्त्य होइन, तर जीवनलाई पुनः हेर्ने दर्पण हो। यस भागले सिकाउँछ, सम्बन्ध नियन्त्रण होइन, स्वीकार हो। सामान मागेर होइन, प्रभावले आउँछ। जीवनको अन्तिम प्रश्न के पाएँ होइन, कस्तो भएर बाँचे हो। भाग आध्यात्मिक जोड, इच्छाको अन्त्य होइन, चेतनाको जागरण। इच्छा कहिले किन पुरा हुँदैन? जीवनको हरेक चरण पार गर्दै मानिस एउटा सादा अनुभूतिमा पुग्छ। इच्छा किन कहिले पुरा हुँदैन? एउटा इच्छा पुरा हुन्छ, तुरन्त अर्को जन्मिहाल्छ। आज चाहिएको कुरा भोलि सामान्य हुन्छ। मानिसले वस्तु पाए पनि मनको संरचना उस्तै रहन्छ। त्यसैले समाधान बाहिरी उपलब्धिमा होइन, मनको बुझाइमा हुन्छ। आध्यात्मिक दृष्टिले इच्छा समाप्त गर्ने होइन, बुझ्ने विषय हो। 37, पञ्चक्लेश र इच्छाको समाधान। एक दर्शन अनुसार मानव दुःखका मूल कारणहरूलाई पञ्चक्लेश भनिन्छ। अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश। यीमध्ये इच्छा धेरैजसो राग अन्तर्गत जोडिएको हुन्छ। अविद्याले हामीलाई वास्तविकता बुझ्न दिन्छ। अस्मिताले मलाई केन्द्रित बनाउँछ। रागले चाहना बढाउँछ, द्वेषले अस्वीकार गर्छ, अभिनिवेशले डर पैदा गर्छ। यी सबै मिलेर इच्छालाई कहिले अन्त नहुने चक्र बनाउँछ। त्यसैले इच्छाको जहिरो जरा केवल चाहनामा होइन, अज्ञान र पहिचानको भ्रममा हुन्छ। अर्थ, राग, द्वेष र मोहको जाल। मानिसको मन तीन शक्तिशाली भावनाहरूमा सहिलो फस्छ। राग मन पर्ने, द्वेष मन नपर्ने, मोह लगाव। रागले भन्छ यो चाहिन्छ, द्वेषले भन्छ यो मेरो चाहना होइन, चाहिँदैन। आज जे मन पर्छ भोलि त्यही मन नपर्न सक्छ। आज जे चाहिएको छ भोलि त्यही बोझ बन्न सक्छ। त्यसैले मानिस बाहिरको वस्तु होइन, आफ्नै मनको प्रतिक्रिया कैदी बन्न पुग्छ। अध्यात्मले यही देखाउँछ, जाल बाहिर होइन, भित्र छ। सन्तोष सबभन्दा ठुलो सम्पत्ति। जब इच्छा बुझिन्छ त्यस बेला सन्तोषको जन्म हुन्छ। सन्तोष भनेको सबै कुरा छोड्नु होइन, बरु जे छ त्यसलाई पूर्ण रूपमा बुझ्नु हो। सन्तोष भएको मानिससँग कम पनि धेरै लाग्छ, सन्तोष नभएको मानिस धेरै पनि कम लाग्छ। यही बाहिरी अवस्था होइन, भित्री दृश्य हो। सन्तोषले तुलना घटाउँछ, सन्तोषले दौड घटाउँछ, सन्तोषले मन हल्का बनाउँछ। त्यसैले आध्यात्मिक दृष्टिले सन्तोष कुनै अवस्था होइन, चेतनाको गुण हो। 40, इच्छा त्याग कि इच्छाको रूपान्तरण। अन्ततः मानिसको मनमा एउटा महत्त्वपूर्ण प्रश्न आउँछ, के इच्छा त्याग्ने हो कि रूपान्तरण गर्ने? केही परम्पराले भन्छ इच्छा त्याग, तर जीवन भन्ने पूर्ण रूपमा इच्छा बिना चल्दैन। त्यसैले गहिरो दृष्टिले हेर्दा समस्या इच्छामा होइन, अचेतन इच्छामा हुन्छ। जब इच्छा स्वार्थ, लोभ र अज्ञानबाट चल्छ तब दुःख बढ्छ। जब इच्छा चेतना, सेवा र स्पष्टताबाट चल्छ तब जीवन अर्थपूर्ण बन्छ। त्यसरी समाधान सम्भवतः त्याग होइन, इच्छाको रूपान्तरण हो। लोभबाट आवश्यकता, अहङ्कारबाट आत्मविश्वास, तुलनाबाट प्रेरणा, मोहबाट प्रेम। यही परिवर्तनले जीवनलाई बोझबाट यात्रामा बदल्छ। सारमा, आध्यात्मिक मोडमा पुगेपछि मानिस बुझ्न थाल्छ, इच्छा शत्रु होइन, तर अन्धो इच्छा समस्या हो। जीवनको सङ्घर्ष बाहिर होइन, भित्रको ज्ञानमा छ। यस भागले सिकाउँछ, इच्छा बुझिए शान्ति आउँछ, सन्तोष जागे जीवन हल्का हुन्छ। भाग 9, अन्तिम सत्य। जीवनको अन्तिम समीक्षा र चेतनाको उज्यालो। मृत्युशय्यामा मानिसका अन्तिम इच्छाहरू। जब जीवनको यात्रा अन्तिम मोडमा पुग्छ त्यहाँ धेरै बाहिरी कुराहरू अर्थहीन हुँदै जान्छ। पद, पैसा, प्रतिष्ठा यी सबै पछाडि सर्छन् र अगाडि आउँछन् केवल एउटा सरल तर गहिरो अनुभूति, जीवनको मूल्याङ्कन। मृत्युशय्यामा मानिसका अन्तिम इच्छाहरू प्राय फरक हुन्छ। कसैले भन्छ मैले परिवारसँग अझ समय बिताउन पाए हुन्थ्यो। अर्कोले भन्छ मैले धेरै रिस र घमण्ड कम गरेको भए हुन्थ्यो। कसैले चुपचाप मुस्कुराउँछ किनकि अब चाहनाहरू होइन, केवल सम्झनाहरू बाँकी छन्। त्यो क्षणमा मानिसले बुझ्छ जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा समय र सम्बन्ध रहेछ, जसलाई हामी अक्सर पछि सार्छौँ। सबै पाएँ तर केही छुटे झैँ लाग्यो। धेरै मानिसहरूको अन्तिम अनुभूति एउटा गहिरो विरोधाभास हुन्छ, मैले धेरै पाएँ तर अझै केही छुटे झैँ लाग्छ। यो भावना बाहिरी अभाव होइन, भित्री अधुरोपन हो। किनकि मानिसले जीवनभर वस्तुहरू त जम्मा गर्छन् तर कहिलेकाहीँ सन्तोष जम्मा गर्न बिर्सिन्छ। अन्त्यमा उसलाई थाहा हुन्छ पाउनु र पुरा हुनु एउटै कुरा होइन। पुरा हुनुका लागि केवल उपलब्धि होइन, चेतना पनि आवश्यक हुन्छ। त्यो जन्म मृत्यु चक्र पुरा चाहना।
मानव जीवनको केवल एउटा जन्म र मृत्युको रेखा होइन, यो एक निरन्तर चक्र हो। इच्छा जन्मिन्छ, पुरा हुन्छ, फेरि नयाँ जन्मिन्छ। यही चक्रले मानिस सधैँ अघि बढाइरहन्छ। आध्यात्मिक दृष्टि हेर्दा जबसम्म चाहनाहरू अचेतन हुन्छ तबसम्म जीवनको चक्र चलिरहन्छ। अपुरा चाहनाहरू केवल बाहिरी वस्तुहरूको लागि होइन, ती प्राय अनुभव, सम्बन्ध र आत्मपहिचानसँग जोडिएका हुन्छन्। त्यसैले जीवनको चक्र तोड्नु भनेको इच्छा मार्नु होइन, चाहनालाई बुझेर चेतनामा बदल्नु। सवाल, आत्मशान्ति र वैराग्यको बाटो। वैराग्यको अर्थ संसार छोड्नु होइन, यो संसारलाई सही रूपमा देख्नु हो। जब मानिसले बुझ्छ सबै कुरा स्थायी छैन, सबै सम्बन्ध परिवर्तनशील छन्, सबै उपलब्धि समयसँगै बदलिन्छ, त्यति बेला भित्र एउटा शान्ति जन्मिन्छ। त्यो शान्ति भागेर होइन, बुझेर आउँछ। आत्मशान्ति कुनै बाहिरी अवस्था होइन, यो मनको गहिरो स्थिरता हो। जहाँ इच्छा हुन्छ तर बन्धन हुँदैन, जहाँ प्रेम हुन्छ तर आसक्ति हुँदैन, जहाँ जीवन हुन्छ तर भय हुँदैन। है त निष्कर्ष, इच्छा अन्त्य होइन, चेतनाको रूपान्तरण। यो सम्पूर्ण यात्रा जन्मदेखि मृत्युसम्मको कथा होइन, केवल इच्छाहरूको विकास र चेतनाको विस्तार हो। बाल्यकालमा इच्छा सरल हुन्छ, युवा अवस्थामा तीव्र हुन्छ, मध्य उमेरमा जटिल हुन्छ, वृद्धावस्थामा गहिरो हुन्छ र अन्त्यमा बुझाइमा बदलिन्छ। अन्तिम सत्य सायद यही हो, इच्छा आफैमा समस्या होइन, अचेतन इच्छा समस्या हो। अब इच्छा बनिन्छ, त्यो नै चेतना बन्छ। जब चेतना जाग्छ त्यो नै शान्ति बन्छ। त्यसरी जीवनको उद्देश्य इच्छा समाप्त गर्नु होइन, इच्छालाई बुझेर उच्च चेतनामा रूपान्तरण गर्नु। समापन। मानिस जन्मिन्छ इच्छा लिएर, बाँच्दछ इच्छामा सङ्घर्ष गर्दै र अन्तत बुझ्छ म जे खोज्दै थिएँ त्यो बाहिर होइन, भित्र थियो। अन्तमा मानिसको जीवन एउटा नदी जस्तै हो, जन्मदेखि मृत्युसम्मको सम्बन्ध तर बगिरहने। यस यात्रामा ऊ कहिले प्रेम खोज्छ, कहिले धन खोज्छ, कहिले सम्मान खोज्छ, कहिले शक्ति, कहिले शान्ति। एउटा इच्छा पुरा हुँदा अर्को जन्मिन्छ। यही कारणले संसारमा धेरै कुराहरू पाएर पनि मानिसको मन प्राय अन्तत प्रश्न उठ्छ, के इच्छा समाप्त गर्न सकिन्छ? सायद सकिँदैन, तर इच्छा बुझ्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ, शुद्ध बनाउन सकिन्छ। जब इच्छा केवल मलाई चाहियोबाट म अर्थपूर्ण जीवन जिउँ भने बदलिन्छ, त्यहाँ जीवनमा शान्तिको प्रारम्भ हुन्छ। अध्यात्मले यही सिकाउँछ, त्याग होइन, चेतनाको रूपान्तरण। अन्तिम सत्य सायद यही हो, इच्छा कहिल्यै पूर्ण रूपमा मर्दैन, तर चेतना जागेपछि इच्छा मालिक हो, सेवक बन्न सक्छ र त्यही क्षण मानिस जन्मदेखि मृत्युपर्यन्तको अधुरोपनबाट आत्मशान्तितर्फ अघि बढ्न थाल्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।